सबसे पहले सबभन्दा पहिला म यहाँ उपस्थित सम्पूर्ण महानुभाव एवं यो देशका चर्चित पत्रकार ऋषि धमला जी लगायत सम्पूर्ण महानुभावमा म जय नेपाल अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। उपस्थित महानुभावजीहरू, म जबदेखि राजनीतिको सुरुवात गरेँ, राजनीति जीवनको मैले सुरुवात गरेँ, राजनीति जीवनमा मैले जहिले पनि नेपाली जनताको लागि, यो समाजको लागि जहिले पनि 24 घण्टा जनताको हक र अधिकार दिलाउनको लागि, जनताको हक र अधिकार सुनिश्चित गर्नको लागि तयार स्कुलदेखि, विद्यालयदेखि लिएर सडकदेखि लिएर गाउँका नालादेखि लिएर पुल कलेसादेखि लिएर धार्मिक मठ मन्दिर, मदरसा, मस्जिद निर्माणका कार्यहरू मैले यो समाजमा धेरै निर्माण गरेँ र आउने दिनमा पनि सम्पूर्ण वडाहरूमा एउटा मावि विद्यालय, सम्पूर्ण वडाहरूमा एउटा स्तर उन्नति, स्वास्थ्य चौकीको स्तर उन्नति गरेर र सम्पूर्ण गाउँको रोडदेखि नालादेखि सबैलाई स्तर उन्नति गरेर एउटा नाला बनाएर गाउँको सबै पानी व्यवस्थापन जग्गा खरिद गरेर पानी व्यवस्थापन गरेर समायोजन गर्ने र नेपाली जनताको लागि आधारभूत आवश्यकता जति पनि छन्, जस्तै यो गाउँपालिकाको केन्द्र लौकाहामा स्वास्थ्य चौकी निर्माणको लागि मैले विगत भर्खर 4 करोडको जति रकम स्वीकृत गराएर त्यो जग्गाको व्यवस्थापन गरेर पनि हामी अगाडि बढिरहेका छौँ र त्यो अस्पताललाई सुविधा सम्पन्न बनाउने हाम्रो योजना छ र सम्पूर्ण गाउँका लगायत सबै आधारभूत आवश्यकताहरू हामी पुरा गर्नेछौँ। फेरि वही सेवाहरू पनि हामी गाउँमा सञ्चालन गर्नेछौँ र यो सिंहदरबारदेखि लिएर बोर्डरसम्म पनि हामी यो नगरपालिकाका मूल बाटोलाई, जस्तै बकैयामा पनि हामी 33 करोडको पुल निर्माणको लागि हाम्रै पहलमा त्यो निर्माण विकास निर्माणका हामीसँग योजना छ।
ना कहलिए कि बात को थोड़ा एडिट करा दियो, मूल्यांकन करा कोई अपन एजेंडा के बाहर जात है, गलत अथी में होता है कोई।
प्रत्येक गाउँमा हामी रिङ रोड जस्ता जनताको लागि सुलभ सबै कुराहरू हामी गर्नेछौँ।
हाँ, दबा दबा बात है सुना ये कि इनका एजेंडा ये है कि नेपाली कांग्रेस एमाले का
दलितहरूको लागि भवन निर्माणका कार्य पनि हामी आफ्ना एजेन्डामा राखेका छौँ।
है कि नहीं?
त्यस्तै गरी ज्यानका विद्यार्थीहरूका लागि पनि त्यो फ्रीमा पढ्नको लागि उच्च स्तरीय शिक्षाको लागि पनि हामी
अगर हमरे लागी तो नेपाली का नाम दिए है, दोनों भी केवल लोग को सुनाइए ना और लोग को चाहिए मूल्यांकन क्या
सबै धर्मावलम्बीहरूको लागि, मुस्लिमहरू र हिन्दू धर्मावलम्बीहरूलाई मिलाएर अगाडि बढ्ने हाम्रो पहिलादेखि पनि योजना छ र त्यो योजनामा हामी कटिबद्ध भएर अगाडि बढ्नेछौँ।
कथी कहते
यति कुरा राख्दै सबैलाई पुनः एकचोटि जय नेपाल गर्दै
ना ले
धन्यवाद। नेपाली काङ्ग्रेसका मेयर उम्मेदवार श्री गोखलेजी।
ओकरा ना हो ना।
ऊपर वाला ओकरा अरुण का उनका नहीं ऋषि दामला।
कल हाँ, ना नो ऋषि धमला का।